यो कचरा कुडा कबाड फोहोर कता एक दिन ठाउँ बदलिन्छ, पोजिसन बदलिन्छ भने तपाईँ त झन् मान्छे हो। तपाईँले मेहनत गर्नुभयो भने तपाईँको पनि अवश्य नै पोजिसन बदलिन्छ। कुनै पनि काम सानो वा ठुलो हुँदैन। काम सानो तब हुन्छ जब तपाईँले उक्त कामप्रति पुरा विश्वास गर्न सक्नुहुन्न। उक्त कामप्रति तपाईँको विश्वास भएन भने उक्त काम गर्ने जोस जाँगर कम हुन्छ। त्यो कामलाई तपाईँले भोलि भनेर टार्नुहुन्छ, जसकारण सही समयमा कार्य सम्पादन हुन पाउँदैन र यसरी नै आधा अधुरो काम भयो भने मात्रै त्यसलाई नै सानो काम भनिन्छ, त्यो काम असफल भएको भन्ने जनाउँछ। कुनै पनि कार्य गर्दा राम्रो रिजल्ट तत्काल आएन भने तपाईँको उक्त कार्यप्रति धारणा नै नकारात्मक आउने गर्छ। भन्दा बित्तिकै त सफलता कहाँ पाइन्छ र? कुनै सफलता कुनै चल्लाको नाम होइन कि त्यसलाई टिपेर लिएर आउने। सफलता त कडा मेहनतबाट, कडा परिश्रमबाट पाइने एउटा राम्रो नतिजा हो। कुनै पनि कार्य सञ्चालन गर्नु पूर्व आउने कठिनाई र सञ्चालन हुँदै गर्दा आउने कठिनाईको सामना गर्दै अघि बढ्ने हो भने मात्र त्यो कार्यमा राम्रो नतिजा प्राप्त गर्न सकिन्छ। कुनै पनि काम तबसम्म मात्र सानो हुन्छ जबसम्म तपाईँले आफ्नो सम्पूर्ण शक्तिका साथ उक्त कामलाई सुरुवात गर्नुहुन्न। कसैले के भन्ला, यसले के भन्ला भन्दा तपाईँले आफ्नो कार्यलाई सुरुवात गर्न सक्नुभएको छैन भने अरू कसैको दबावका कारणले कार्य सुरु गर्नुभएको छ भन्ने एउटा सानो उदाहरण छ, एउटा सानो स्टोरी छ। म त्यो स्टोरीबाट तपाईँलाई अझ राम्रोसँग क्लियर बनाउने, तपाईँलाई अझ राम्रोसँग बुझाउन खोज्नेछु। यसलाई ध्यान दिएर सोध्नुहोला। यो समाजले वा कुनै मानिसले सजिलैसँग परिवर्तनलाई स्वीकार गर्दैन। जे छ त्यसमा सही छ, तर कोही पनि परिवर्तन हुन चाहँदैन क्या। तर जसले यस्तो परिस्थितिमा पनि आफूलाई परिवर्तन गर्न सक्छ नि, त्यसले नै सम्पूर्ण समाज वा देशलाई परिवर्तन गर्छ। धेरै समय पहिलेको कुरा हो। एउटा गाउँमा 100वटा घर थिए। त्यो गाउँमा सबै खुसी थिए, एकदम कसैलाई कुनै समस्या थिएन, किनकि कसैको घरमा पनि बत्ती लाइट थिएन। राति साँझ छिटै खान्थे, छिटै सुत्थे, कामबाट आउँथे, खान्थे, जान्थे, सुत्थे। अँध्यारोमा हिँड्दा पनि कसैलाई ठेस लाग्दैन थियो, कसैका खुट्टा एक आपसमा ठोकिँदैनथे। सबैले आफ्नो जिन्दगी सकुशल मङ्गल जीव बिताइरहेका थिए। त्यस्तै जाँदै गर्दा हुँदै हुँदै गर्दा एक दिन के भएछ भने त्यो गाउँको एकजना अलि वरिष्ठ व्यक्ति, एकजना मान्छे गएर बजारमा गएर तेल र बाती किनेर लिएर आएछ। तेल बाती किनेर लिएर आएछ। साँझसम्म त सब ठिक थियो, हिजो अस्ति जस्तो चलेको थियो त्यस्तै चलेको थियो। जब साँझ पर्यो, साँझ परेपछि त्यो घरमा तेल बाती लिएर आएको थियो कि, जस कारणले उसले त तेलमा बाती हालेर जलायो। त्यो घरमा त अब उज्यालो भयो। अब यता गाउँभरिले देखे, सबैको टाउको दुख्न लाग्यो, यसको घरमा बत्ती छ हाम्रोमा छैन भन्ने भयो। अब सबैको घरमा खाना खाँदा समस्या हुन थाल्यो, सबैलाई अँध्यारो लाग्न थाल्यो, हिँड्दाखेरि बाटो नदेखेर लोट्न थाले, गाउँभरिका सबैलाई समस्या हुन थाल्यो, सबैलाई बेचैनी छुट्न थाल्यो भित्रैबाट। अब सबै गाउँका मान्छेहरू मिलेर त्यो समस्यालाई समाधान गर्नु पर्यो। समाधान गर्दाखेरि दुईवटा अप्सन आए तिनीहरूमध्ये। अप्सन नम्बर 1 के भने, या त सबैजना मिलेर बजार गएर तेल र बाती किनेर लिएर आउने, भोलिपल्ट तपाईँको चाहिँ बत्ती जलाउने, झिलिमिली सबै ठिक छ एकदम। त्योभन्दा पनि सजिलो अप्सन अर्को के देख्यो भने त्यो एउटा घरको बत्ती पनि बल्न नदिने हो। तपाईँलाई पनि सबैले यही गरेका छन्। तपाईँको सोच युनिक छ, बेग्लै छ भने उनीहरूले त्यो सोचप्रतिको, उक्त कार्यप्रतिको फाइदा बेफाइदा, त्यो सोचपछिको फाइदा बेफाइदा नजानिकन तपाईँको सोचलाई कामलाई नै फुटालेर अथवा फ्याँकेर फाल्न चाहन्छन्।
तपाईलाई कसैको साथ र सपोर्ट चाहिँदैन कुनै कार्य गर्नको लागि। तपाई आफै यति सर्वशक्तिशाली हुनुहुन्छ कि तपाई एक्लै पनि जेसुकै गर्न सक्नुहुन्छ। तपाई हिँडेपछि पनि तपाईको आदेश बिना तपाईका खुट्टा रोकिँदैनन् भने यो त तपाईको सोच, जिन्दगी तथा सम्पूर्ण तपाई नै हो। यसलाई तपाई बाहेक अरू
अथवा अरू कसैको नेगेटिभ प्रभावले रोक्न सक्दैन। एकपटक आफै सोच्नुहोस् त, तपाईँका खुट्टा पनि हिँड्नुभयो भने तपाईँ स्वयं हिँड्नुभयो भने कसै अरूले रोक भनेर रोकिन्छन् र तपाईँका खुट्टा रोकिँदैनन् नि। तपाईँ आफैले रोक भन्नुभयो भने रोकिन्छन्। तपाईँ स्वयंमा भएको इनर्जीलाई उपयोग गरेर अघि बढ्नुभयो भने तपाईँ अवश्य एक दिन सफलताको उच्च शिखरमा पुग्नुहुनेछ।